डरले यहाँ सबैजना तल झर्नु भएको छ। रानी महल हेर्नको लागि हेर्नुहोस्, आज यो ज्ञानसुधा भ्रमणको तेस्रो दिन। पाल्पातिरका मासु र अन्डा यहाँ तल आइरहेको छ। हेलो हेलो, आज हाम्रो डे 3 को यात्रा हुनेछ। हामी अहिले 7 बजिसक्यो यहाँ। हामी यो रुमबाट अब चेकआउट हुँदैछौँ। हामी डे 3 को लागि अब यहाँ प्रस्थान गर्दैछौँ यो ठाउँबाट। आज हाम्रो यात्रा कालीगण्डकी करिडोर हुँदै नवलपरासी निस्किने भन्ने कुरो छ। हामी अहिले पछि भेटौँला। गाइस, हामी अब 7 बजेबाट निस्किसकेका छौँ। 7 बजे अब हामी माथि जान लागिरहेको छौँ। यो तानसेनको भ्यू हेर्नुहोस्, बिहानी पखको, हस् बिहानी पखको हेर्नु होला। हेलो, आउनुहोस्। हेलो, सबैजना गइसके मलाई छोडेर। हामी अजल सर र म छौँ। अब हामी जाँदैछौँ बिस्तारै बिस्तारै। अजल सर, ए हेलो, हेलो, ल है, हामी निस्क्यौँ अब।
Morning. Good morning from Palpa.
Good morning Tansen Palpa, good morning.
Good morning.
हामी तानसेन पाल्पाको मुख्य आकर्षण केन्द्र जाँदैछौँ। यहाँ नआउने मान्छे यहाँ आएर नि यहाँ नआउने मान्छेको आज जिन्दगी गयो। के देख्यो? पाल्पा आयो, टुँडी खेल देखेन। के देख्यो उसले संसारमा? केही देखेन। त्यसैले राम्रोसँग आउनु होला, बुझेर आउनु होला, भिजिट गर्नु होला। यहाँ हाम्रो यहाँ शम्भु सर जस्तै गाइड चाहिन्छ एउटा मान्छेलाई। यो कुन राजा हो सर भन्नु त? त्यो मुकुन्द सेन हो।
सब सेनले राज गरे हो नि त।
त्यो तानसेन, तानसेन होइन सेनहरूको भएर।
सेनहरूले राज
ओहो, राष्ट्रिय गीत बज्यो एकछिन। सोङ्गा राष्ट्रिय गीत सर। बम्बई फैली कमेची काली समय विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। न राष्ट्रिय गीतमा हामी उभिएर राष्ट्रपति सम्मान देखाइसकेका छौँ। अब हाम्रो काम हुनेछ यहाँ। को पार्टी? यो तानसेनको भ्यू हेर्न सक्नुहुनेछ। एका बिहानको भ्यू। घाम झुल्किसकेको छैन अहिलेसम्म। यहाँ घाम झुल्किने तर्खरमा छ। हाम्रो सरहरू मर्निङ वाक गएर आइसक्नु भएको छ। नमस्कार, मर्निङ मर्निङ, नमस्कार, मर्निङ, नमस्कार, हेलो, नमस्कार, मर्निङ मर्निङ, नमस्कार नमस्कार नमस्कार। Good morning Tansen. हाम्रो समूह सरलाई मर्निङ वाक नगरी न दिन सुरुवात नहुने भएको कारणले मर्निङ वाक गर्दै हुन्छ। एकछिन भयो नि तामझामका साथ मर्निङ वाक गर्नै पर्ने अवस्था हुन्छ आफ्नो शारीरिक स्वास्थ्यको लागि पनि। ल हेर्नु, तानसेन नगरपालिका स्थापना 2073 सालमा भएको रहेछ यो तानसेन। तानसेन नगरपालिका। हामी एक राउन्ड हान्ने क्रममा छौँ। पछाडि ब्याकग्राउन्डमा नेपथ्यमा परेड खेलिरहेको दृश्य देखिरहनु भएको छ। यो तानसेन नगरपालिकामा हो है। अब हामी दरबार जान लागिरहेको छौँ। टोली अघि बढिसक्यो, त्यहीँ गएर भेटौँला है। हामी जिल्ला प्रशासन कार्यालय तानसेनको सदरमुकाम आइसकेका छौँ। ए पाल्पाको, सरी, पाल्पाको सदरमुकाम। थकै आज तेस्रो दिन, दुई रात सकिसकेको छ।
रमाइलो है।
अब तेस्रो दिनमा यो सुरुवात हो। यो तेस्रो दिन अन्तर्गत आज हामी पाल्पामा छौँ। तानसेन बजार।
ल अब हामी पाल्पा दरबार सङ्ग्रहालयमा आइपुगिसकेका छौँ। पाल्पा दरबार सङ्ग्रहालयमा हजुरहरूलाई स्वागत छ। म छु त्यही हजुरहरूकै केदार सिलवाल। पाल्पा खस्यौली जोबन साँचेर यहाँ फोटोसुट गरेसँगै अब हामी जान लागिरहेका छौँ फेरि अर्को ठाउँ। आर्मी है, आर्मी चुपै चुप, आर्मी छ, आर्मी गोली हान्छ, चुपै चुप
चुप है चुप सबैजना।
होइन, चुप लागेको हो भने हामी तोप जस्तो मान्छे देखेपछि आर्मी आउँदैन।
यस्तो यो बाटो यस्तो ठाडो उकालो र ओह्रालो भएर यहाँ जटिलता परेको छ। मैले सानो घोचिदिइरहेको छु, केही हुँदैन भनेर डरले यहाँ सबैजना तल झर्नु भएको छ। म छु, आत्या छैन, म नआत्तिनु दाइ, म छु। ए सबै झरिसकेको रहेछ थ्यात दाइ, बिस्तारै
इतने तेजस्वी लोग हैं हमारे पास।
बिस्तारै फुल ब्रेक लाउनु पर्छ है। यो साह्रै जटिल बाटो। ए ऊ त्यो बाटो त आउनु रहेछ नि। हाम्रो भोजराज सर कमान्ड गर्दै हुनुहुन्छ यहाँ। बाटो नराम्रो होइन यो है, त्यो उकालोले नत्र यो त उहीँ पनि चला हो भने सिरुबारी जाँदा नि यस्तो त चला हो नि यार। ल ल ल, दुईजना मात्र गाडीमा, अरू सब गए, सब डराउनु भयो यहाँ।
हेर बाबु त अलिकति मात्या छस् है।
उता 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 ल राखिदिनुहोस्। हाम्रो भोजराज सर आउँदै हुन्छ कैलाश नगर। हुस्सु 81 हुस्सु हुस्सु, वाउ हुस्सु रानी महल हुस्सु आयो। रानी महलको ओह्रालो यताबाट रिडी जाने बाटो 18 किलोमिटर। आयो रानी महल, आयो रानी महल आइपुग्यो यहाँनिर। रानी महलमा हामी आइपुगिसकेका छौँ। यो रानी महलमा पाल्पा दरबारमा, पाल्पामा रहेको रानी महल हेर्न सक्नुहुन्छ। यताबाट कालीगण्डकीको आसपास ऱ्याफ्टिङ नै हान्ने यस्तो हो नि त, यस्तो हो के राणाहरूले होइन झगडा गऱ्यो भने के खोलातिर उत्ताउने तालले हो के बनाएको
होइन होला।
रानी महल। ल यो बाइक पनि छ त, फेरि बाइक पनि छ त। रानी महल, रानी महल कति? ल अब हामी टिकट काटेर हिँडिसक्यौँ। ल रानी महल हेर्नको लागि हामी गयौँ, हिँड्यौँ। डेन्ट पेन्ट हुँदैछ यहाँ, महललाई भव्य रूपमा सजावट। आउनुहोस् है, आउनुहोस्। रानी महल यहाँ खतरा छ, जानु हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ कालीगण्डकी बगिरहेको कालीगण्डकी। यो चाहिँ अर्को जिल्ला होला होइन। अब हामी गयौँ फोटो खिचेर, हामी फोटो सोटो खिचेर अब हामी पछाडि फेरि भित्रको भ्यू हेर्न जाँदैछौँ। हामी जान लागिरहेका छौँ। यहाँ भित्रको भ्यू, यहाँ त नदिने पो हो कि फेरि। रानी कक्ष, रानीको कोठा। ल अब हामी जाँदैछौँ माथि काठे भर्याङ प्रयोग गरेर। अगाडिको भ्युज यहाँबाट पुरै दरबार देखिनेछ। रानी महल हेर्नुहोस्।
आज यो ज्ञानसुधा भ्रमणको तेस्रो दिन हामी यहाँ आइपुगिसकेका छौँ। तेस्रो दिनको अवलोकन हो।
रानी महल,
रानी महल। ल अब यता माथि के छ भनेको यहाँ केही छैन, देउता यहाँ केही छैन जस्तो छ। देवी देउताको भाकल दैव देखाउँदैछु मैले बिस्तारै बिस्तारै। केही छैन, छैन माथि केही छैन, केही छैन क्या। ल जानु जानु है तपाईँहरू नि। यहाँ सामानहरू। अब यस्तो सँगसँगै अब हामी जाँदैछौँ यो दृश्य अवलोकन गरेर है, दृश्य अवलोकन गरेर। ओह सरी सरी सरी, यहाँ भर्खर रङ लगाएको रहेछ, सरी। ल अब हामी गयौँ यहाँबाट। ल त्यो कुन जिल्ला हो? स्याङ्जा। ए त्यो स्याङ्जा जिल्ला, यो पाल्पा, उताको स्याङ्जा, यताको पाल्पा। अघि समु सरले भन्दाखेरि यो पाल्पाको रानी महलमा हामी यहाँ छौँ है। अब हामी यो दृश्य अवलोकन गरेर हामी यहाँबाट हिँड्यौँ। अब हामी हिँड्छौँ नै, धेरै बेर बसिरहनु जरुरत छैन जस्तो लाग्यो मलाई। यहाँ ठिकै। अब हामी जान लाग्यौँ। अब हामी यहाँबाट हिँड्दैछौँ है, हिँड्ने तर्खरमा। ल अब हिँड्यौँ पाल्पा रानी महलबाट। Bye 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 bye. म त यहीँ छु। मान्छे उठ्यो नि यहाँ, हात उठेछ भइगयो नि। ताली बजाऊ रे। ल ल ल ल, अब यहाँ कार्यक्रम भइरहेको छ, धकाल्ने कार्यक्रम। जोस् पाल्पातिरका मासु र अन्डा यहाँ तल आइरहेको छ।
ए अन्डा खान पाइएन हिजो। बिहान फेरि हाल्न पर्छ है, फेरि नहालिनु नहाली।
ल ल ल पर्दैन, अब तपाईँले धकालेर त आउँछ कि। अचम्म। ओठ लाउनु सक्नु सर, ओठ। ल अब हामी हिँड्यौँ।
वेटले गर्दा है गाडीको छुट्छ कि
ओइ, अझै पिर गरेर आधी ज्यान घटाइरहेछस्।
यिनीहरू हेरे हेरे गरे, मैले मात्र गरेँ भनौँ।
थकै लाग्यो, काम गरेपछि थकै लाग्ने जाङ गर्नुपर्छ भन्थ्यो। टालक जाङ झर्ना।
त्यसलाई झर्ना भन्छ भने।
वाउ। जसरी माथिबाट तल चाहिँ पानी झऱ्यो भने झर्ना। हेर्नुहोस् त, संसारको सबैभन्दा लामो र ठुलो झर्ना।
अलिक विचार गरेछ है बाबु।
ठिक्कै हामी कालीगण्डकी करिडोरमा निस्किन लागेका छौँ। रामदेव पुल भएर जाँदैछौँ। आर्यबन्ज्याङ
पिपल डाँडा भनेको कहाँनिर हो? पिपल डाँडा भने
जिल्ला सैनिक बोर्ड। ओहो ओहो, सल्लाहको रुख चाहिँ है, सल्लाह जङ्गल यता होला नि। सिद्धार्थ हाइवेमा हामी प्रवेश। रामतीर्थ 2 किलोमिटर।
ल अब हामी खाजा खान रहेछ। यहाँ रविन्द्र सर र सन्जु सरले चाहिँ खाना खाइरहनुहुन्छ। त्यसपछि हामी चाहिँ हाम्रो आकाश सर र केदार सरले चाहिँ चार्जिङ स्टेसन खोज्दै हुनुहुन्छ।
आरु भन्ज्याङमा छौँ अहिले। हामी खानाको लागि यहाँ बस्दैछौँ।
हामी यहीबाट जाने हो।
अब खाना खाएर गर्ने या गइहाल्ने भन्ने कुरो बुझ्न चाहिँ भइसकेको छैन।
त्यसो भए अगाडि 15 मिनट, 15 किलोमिटर अगाडि
यहाँ सरहरू बुझ्न जानुभयो है।
500 नै भयो त फेरि।
ल अनि हाम्रो म्यामहरू चाहिँ अब खाना खानको लागि ओर्लिनलाई तयार हुँदै हुनुहुन्छ। एकैछिन पर्खनु होला।
यो छ नि
ल अनि त्यसपछि हाम्रो केदार सर नि ओर्लिनुहुन्छ अरे। ल भ्लग भ्लग भ्लग
ए भ्लग हो यो। भ्लग यस्तो हुन्छ, भ्लग यस्तो हुन्छ।
यस्तै हुन्छ हौ, यस्तै हुन्छ। ल केदार सर
कालो दिन यार म नि एकछिन दाइसँग बसेर गप्पा हान्दै जान्छु भनेको।
होइन, हामी यहाँ आर्य भन्ज्याङमा फलफुल किन्दै सरहरू म्यामहरू खाना खान रोकिएको अवस्थामा। यही होटेल हो हाम्रो खाना खाने। ल अब हिँड्यौँ हामी पिपल डाँडाबाट गैँडाकोट 131। सिन्धुली गएको जस्तो बाटो रहेछ। रामपुर बजार, रामपुर बजार पाल्पामा के हो यो फेरि? खोइ त भएन त हौ। स्याउली बजार, रामपुर बजार सकिसकेको छ। नवलपुर गैँडाकोट 70 किलोमिटर बाँकी। ल ल ल खोलामै ल राखिदिने अब पानी खान।
सरबाट कुरा आयो है, मलाई खोला आयो अरे।
बौडी खोला पुल। म त ढले ढले
कसरी ढल्नुभयो क्या तपाईँ?
छुँदैन। ल कोखेटार के हो यो? कोखेटारमा चिया खान अब है, चिया खान आइरहेका छौँ। चिया खाजा।
भयो होइन, थोरै थोरै बनाउनुहोस् बरु, मिठो बनाउनुहोस् है।
ल चिया खाएपछि हिँड्नु।
त्यही पारेको आएर क्या।
वीर
तेरिका डर बहुत डर लाग्दो रहेछ।
भ्यो भ्यो भ्यो। ल यति जाऊ त ल। तिर्सेना। ल ल हामी कावासती न ए सरी कावासती नवलपुर आउँदैछौँ। अब मात्र 30 किलोमिटर बाँकी छ। यहाँनिर रमाइलो गर्दै हुनुहुन्छ सरहरू।
सना बिर्सना झन् झन् बढ्यो तिर्सना पहाडी बाघ, यो पहिरोग्रस्त क्षेत्र हेर्न सक्नुहुन्छ यो देव नवलपुर डाँडामा। बुलिङटार गाउँपालिका सकिसकेको छ। ला यहाँ त के हो यस्तो हो त यार। आएको छ पनि आउला माया म पनि हङकङ पोखरा मोहिया।
एउटा कुरो अर्को
ऊ त्यो उकालो ऊ सर त्यहाँ ऊ त्यो गाडी उक्लेको त्यो कार रोकियो। ल ल ल ल चलिहाल्नु है पहिला। गाडी रोकियो। एकछिन एकछिन।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल ल ल छिटो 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 बिस्तारै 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 भइरहेको छ। धकाल धकाल्नु, ओट ओट ओट।
देखा आपने लापरवाही का नतीजा है।
ल ल ल ल धकाल धकाल। चार्जको पनि कुरो छ। हो शम्भु सर र यहाँ आकाश सरले निरन्तर धकालेर कमला म्याम रविन्द्र सरले निरन्तर धकालेर यहाँ सफल बनाइदिनु भएको छ हाम्रो यात्रालाई। धेरै धेरै धन्यवाद। ल ल भेटौँ है भेटौँ। ल ल ल
लगाएर बजायो भने त तेरो खत्तम छ त बाबु जिन्दगी त। त्यसले गर्दा अलिक होसियार गरेर
उहाँ उहाँ उहाँसम्म हिँड्दै आउनु है।
त हिरो बन्दैछस् यस्तो हान्छु।
हाम्रो दाइलाई धेरै धेरै धन्यवाद, यस्तोमा पनि चलाइरहनु भएको छ। यहाँ म्यामहरू उफ्रिनु भएको छ, धुलोमा हिँड्न पाउनु भएर।
बुझ्नेलाई सिरघटना, नबुझ्नेलाई खुरुवा।
अब धुलो, अब त्यहाँ धुलो हेर्नु, अब धुलो पेल्छ नि त अब त्यहाँ। अब धुलो एकछिन धकालेपछि हाम्रो गाडी फेरि हाम्रो यात्रा सुरु भएको छ। अब हाम्रो यो अहिले गैँडाकोटसम्मको यात्रा हो, अनि त्यसपछि हाम्रो घरसम्मको यात्रा हुनेछ। खै कहिले आइपुग्छ? सकेसम्म चाँडो गयो। पूर्व पश्चिम राजमार्गमा आयौँ। हजुर 13.4 उताबाट सेन्टर हाल्दा हुन्थ्यो नि। ल आयो आयो। अब चितवन जिल्ला प्रवेश नवलपुरबाट छोडेर हामी तानसेन पाल्पाबाट आज यात्रा थियो। ल पानी लिनुभयो कमला म्याम, यहीँ छ है। ल नारायणघाट हेटौँडा 24 कोटीमा सुरुको ल्यान्ड अब रोकिनेछ यहाँ। ल हस्पिटल जाने सर। ल ल बाई बाई सर। 24 कोटी भरतपुर। अब एकछिन गाडी चार्ज गरेपछि हामी जानेछौँ। अब चार्ज हुन्छ एकछिनमा, अनि बल्ल हामी जान्छौँ। कता मिठो चिया हो। ल अब हामी चार्ज गरेर हिँड्यौँ आफ्नै घर है। Bye bye Bharatpur, welcome Parsa. आइपुग्यो बोर्डिङ, सक्यो यात्रा हाम्रो। ल है अबको यात्रा यहीँनिर समाप्त। धन्यवाद, 3 दिन यात्रामा साथ दिनुहुने जोडिनुहुनेलाई धेरै धेरै धन्यवाद। Bye bye.